हेलो हेलो, नमस्ते।
नमस्ते।
नमस्ते, आज चाहिँ हामी फर्सी र रोटी खानेछौँ। अनि मामु चाहिँ फर्सी तास्दै होसिन्छ। अब मटरको सागहरू हालेर मामुले के के तयार गर्छिन्छ अब हेर्नुपर्छ।
मटर
के गरिन्छ अरे आज चाहिँ फर्सी र रोटीको लागि?
फर्सी र रोटी, फर्सी र आफ्नो बारीको अर्ग्यानिक
फर्सी र रोटी आफ्नो बारीको
अर्ग्यानिक के?
फर्सी
फर्सी अहिले यस्तो मिठो रोटीसँग चप्प चोपेर
अनि रिटो
अनि मटरको साग हाल्नुपर्छ।
मटर कोसा होइन, केरो क्या, हरियो केरो।
केरो एउटै त हो।
मटर कोसा भने चाहिँ के भन्छ अरे त्यो?
राम्रो छ। हेर्नुहोस् त बाबु,
औ आहा, यो हालेर रोटी पकाइन्छ।
हजुरहरूलाई
मटर कोसा भने चाहिँ के हुन्छ भने हरियो केरो भयो होइन, त्यो बोक्रे शुद्ध आउँछ नि, हो त्यो सुकेकोलाई चाहिँ अब केरो मात्रै के।
त्यो सुकेको
बाहिर चाहिँ भिजाउनु राखेको छ, त्यो सानो कचौराको लिएर त जाऊ तँलाई, त्यो ठुलोको मान्छ, त्यो सानो कचौराको सर्लक्क है, बाहिर चाहिँ सर्लक्क सानो कचौराको मात्रै, अनि पुग्छ त्यति फर्सीले।
पुग्छ, बढी हुन्छ,
सानोको मात्रै ल्याउ न यहाँ अहिले ओरिनलाई, धेरै चाहिँदैन के।
धेरै चाहिँदैन, धेरै चाहिँदैन। फर्सी
फर्सी त रोटी खानलाई त चाहिहाल्छ नि, मजाले चाहिन्छ नि। भेटेन
होइन, भेरी ल्याउनलाई।
ल्याउनलाई हो यो क्या, यो केरो होइन, टक्क फर्सीमा मिसाउने, अनि फर्सीमा मिसाएर यो केरो र फर्सीको तरकारी पकाउने, अनि रोटी टप्प चोप्ने।
अनि रोटी छ्वाप
अनि मुढा आयो भने यहाँ रायो साग छ, छिप्पिएको सानो सानो रायो साग, यसको नि म अचार बनाउन सक्छु। रायो सागको नि खाएको छैन?
राईको अचार
ए त रायो सागको अचार कस्तो दामी हुन्छ। अब हेर्दा जाउँ न यसलाई के के बन्छ, नभए यो रायो साग भोलि बिहानलाई के भन्छ अरे, यो भोलि बिहान यसमा आलु हालेर तरकारी नै हुनसक्छ होइन। अलि यसलाई उता राख होइन। अनि तिम्रो होमवर्क सकिसक्यो?
होइन, गर्नु छ अब, गर्छु अब गर्छु।
गर्छु ल, होमवर्क पनि गर्ने, राम्रो अक्षर बनाएर, ह्यान्डराइटिङ राम्रो बनाएर, क्लिन निट एन्ड क्लिन बनाएर गर्ने सर्लक्क। म यो पकाउन्जेलसम्म मामुले त पिठो मुसेर रोटीको लागि तयारी हुन्छ। के गर्छ माम्दैन बहिनी बहिनी?
हो, पहिला फर्सी रेडी गर्ने।
यो पाक्दै गर्छ पिठो मुसिन्जेल, अनिखेरि पछि चोपे खानुपर्छ। हाल अदुवा लसुन, अदुवा लसुन, अदुवा लसुन हालौँ। अनि यता के हो हाकिम साहब के गर्ने फेरि?
पेन्सिल साग।
पेन्सिल साफ, अदुवा लसुन हालियो।
म त्यो पहिला तल
तल के
ढोका पनि लगाएको छैन, त्यो झ्याल पनि लगाएको छैन, बत्ती पनि बालेको आउँछु, थर्मस पनि लिएर आउँछु, उसको बोतल ल्याउँछु, यसो पानी दिन्छु र खाइहाल्छु।
मैले लाछ कसलाई थर्मस किन ल्याउनु पऱ्यो भने अहिले थर्मस
राखेर आउँछु, एकैचोटि चारवटा काम गरेर आउँछु,
कतिवटा काम एकैचोटि?
एकैचोटि चारवटा काम गरेर आउँछु।
के के काम?
अब यहाँबाट लुगा लिएर जान्छु, धोको लुगा राख्छु एउटा काम, अनि त्यसपछि त्यहाँ गएपछि झ्याल ढोका लगाउँछु अर्को काम, अनि बत्ती बाल्छु अर्को काम, अनि बाबुको थर्मस बोतल ल्याउँछु फेरि अर्को काम। भयो नि एकैचोटि।
ल ल ल, गरौँ गरौँ, गरिँदैछ होमवर्क चाहिँ। ल ल ल ल गरौँ। यहाँ सिटी लाउनु पर्ने फर्सीमा, यो यिनीहरूको गफै गफले गफै गफले होइन। ल गाइजहरू, अन्त लसुनहरू हालेर मसला हालेर मजाले भुट्नु पऱ्यो पहिला हो नि गाइजहरू। पहिला अब यहाँ ग्यास अलिकति गरौँ, बढाउँ, फ्लेम बढाउँ ग्यासको। त्यसपछि अब मसलाहरू यहाँ टक्क रेडी छन्। यो मसलाहरू सर्लक्क यहाँ हालेर अनि त्यसपछि सिट्टी लाउनुपर्छ। अनि यो पाकेपछि अर्को के पकाउने, त्यसपछि रोटी पकाउने, अनि रोटी तातो खाने। गेडागुडी भिजाएर राखेको थियो, कस्तो भएछ, ठिकै भएछ। यो भिज्दैन भनेर चाहिँ गाइजहरू होइन, हामीले चाहिँ यहाँ घाममा यसरी भिजाएर राखेको क्या, तर घाम पैसाले तातो तातो हुन्छ नि त, त्यही भएर यहाँ पनि चनाकेरोहरू सुकाएको। जुत्ता लानु पऱ्यो अनि सबै एकैचोटि लान्छु भनेर अनि फेरि यो मामदनले खोइ जुत्ता लगाएर हिँड्छ, जुत्ता यत्तिकै यहीँ रहेछ। अब यो लानु पऱ्यो भित्र। यहाँ चाहिँ चनाकेरो बोडीहरू यतिकै छोपेन अन्त फेरि सबै चराचुरुङ्गीले खाइदिइहाल्छ, सबै यसभित्र उ गर्छ। अब यहाँ मजाले बारीमा ल हेर्नुहोस् गाइजहरू, मेहनतको फल। काँक्रो यस्तो दामी भएको छ है सबै। झ्याप्पै काँक्रोको बोट, काँक्रो, फर्सी, घिरौला। यहाँ मुनि यो मकैमा साग छ, तोरीको सागहरू, तोरीको साग, फापरको साग सबै छ यसमा। कुनातिर चाहिँ के भन्छ अरे करेला, घिरौलाहरू, काँक्रोहरू सबै त्यता पनि छ। यहाँ भटमास राम्रो भएको छ हेर्नु, भटमास पनि दामी भएको छ, भटमास पनि। यहाँ भटमास यो यतापट्टि सिमी, सिमी पनि फुल्न थालिसक्यो, ए फुल्न त फल्न थालिसक्यो बिस्तारै, अब बिस्तारै बिस्तारै हुन्छ।
साग पनि पाखा लगाएँ मैले, साग पनि पखाल्नु, साग पकाउनु।
साग पनि पखाल्नु है। होइन भने के भने यो फेरि कहिले के कहिले के।
के त हामी खाऊँ न गर्मीमा
खान त खाम कि साग, फेरि भोलि बिहान तरकारी नहोला नि त फेरि।
भोलि बिहान छ।
त्यही त नि, फेरि
सागको अचार।
सागको अचार रे, सागको त अचार त बनाउनु हुन्थ्यो, कागतीहरू केही रहेनछ।
सागको अचार
कागती भएको भए त दामी हुन्थ्यो बनाउनु भने। अब भुटौँला अब हुन्न, त्यही अचार त बनाउने भने के अरे कागती नै रहन्छ। अब कागती किन्नलाई के पसल गइरहनु हो कि होइन?
गाडीमा
गाडीमा फलाइ छैन नि अहिले कागती, कागतीको सिजनै भएन, सिजन भएपछि पो फल्छ त। ल अब त्यही नै गरौँ, अब हुँदैन। भुटेको साग पनि रोटीसँग मिठै हुन्छ। अब रायो साग, अब रायो साग दिउँसो टिपेको बारीमा, यहाँ दाउरीले त सागै पो पकाउनु थालिसकेको रहेछ त।
राइसाको।
सागै हो भन्नु।
ल ठिक छ, ठिक छ, ठिक छ त, ओके छ त, पखाल न पखाल। पकाउने म छँदैछु, तयार गरेर राखिदिएको केटाकेटी हो पकाउनलाई।
म छँदैछु,
त्यो त म भनेको म, तिमी म, ए घैँटो पाइन्छ छ भने खाइहालौँ न।
म भने हजुर
यस्तो
घैँटीकै हाल्दा
घैँटो हाल्दो रहेछ नि फेरि। अनि घैँटो पनि पाइँदो रहेछ नि है भने अब यो खानुहुन्थेन है। तेरी र उहाँ आफू चाहिँ चिसो पानी call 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 call
राम्रो, तिमीलाई पनि घैँटी हाल्छ।
घैँटो हाल्दै अरे स्वाद हेरेर नि थाहा भइहाल्छ नि, हो कि होइन? त्यो बुके त ल्याएर हेर न, त्यो स्वाद अनि थाहा भइहाल्छ नि। त्यो त त्यो बोतलमा पहिला हेर न, हो कि होइन भने क्या।
कतिमा कतिमा पर्ला होइन के
घैँटो भनेर नि के को फिल्टर पानी दियो भने।
म थापेको
ल है ल
बसेर
अहिले पुग्छ
पुग्छ पुग्छ पुग्छ। बच्चाहरूको अगाडि झुट बोल्ने काम गर्ने होइन नि। किन झुट बोले बच्चाहरूको अगाडि? बच्चाहरूको अगाडि झुट बोल्ने काम हो?
रुपैयाँ होइन, मैले घन्टीको हालेर जस्तो लाग्थ्यो।
लागेर हुन्छ, जाँड आयो लाग्नलाई। घैँटो कहीँ भने बच्चाहरू गरेर हो भने
शीतल भयो बडीलाई, बडीलाई शीतल भयो।
के भयो रे? खानुपर्छ घैँटोको पानी। अनि सबै अहिले पखालेर भोलि बिहानलाई नि
भोलि छ मुन्टा भुट्ने गेडामा झोला मुन्टा भुट्ने गेडामा
के अरे के को मुन्टा इस्कुसको कि फर्सी?
उसको
इस्कुसको मुन्टा भुटेर अनि गेडागुडी भिजाउनु पऱ्यो। गेडागुडी ठिक्क भिजाउ, यो गर्मीमा धेरै भिजाउनु हुँदैन।
पुरै भिजाउने बोडी बनाउँदो रहेछ।
ठिक्कै छ नि गेडागुडी त टन्नै छ नि, बाहिर त्यो भिजाएको ऊ पनि छ त, के हो त्यो चाहिँ अचार खानुपर्छ त्यो चाहिँ
त्यो नि एउटा बट्टा हालेर राख्नुपर्छ।
भिजा पनि पकाएर होइन।
होइन। अर्को भने अरू पनि छ त्यहाँ, सुकाएको पनि छ, भिजाएको पनि छ।
हरियोवाला
त्यो हरियो मटरको के भन्छ, हरियो केरो हो क्या त्यो, त्यो छानेर गर्नुपर्छ।
खानुपर्छ त्यो।
त्यो अलिकति किरा लगाए जस्तो भएर अनि फेरि सुकाएको हेरौँ अब के हुन्छ। अचार अहिले ह्यान्डराइटिङ अहिले सुधार्ने।
चाना के भन्छ, चाना हालेर यो सानो केरो यो ठुलो केरो
त्यो अचार खाने हो कि तिल ल्यायो त अस्ति,
चाना नै छ। ल्या ती ल्याएर के चाहिँ बाइक छ
तिल ल्याउनुपर्छ, तिल चाहिन्छ नि, अलिअलि तिलले पुग्दैन, त्यो त दामी हुन्छ नि।
आलस आलस पनि हुन्छ
हुन्छ आलस भने आलस तिल तिल ए तिलस रे तिल आलस जे हाले नि हुन्छ।
आलस हुँदा
आलस छ त हुन्छ, जे हाले नि हुन्छ।
आलस छ।
अनि यो हाले तरकारी अचार बनायो भने त आलस अझै हुन्छ। त्यो भिजाएर नि भोलि बनाउला नि त, भोलि दिउँसो छानेर मजाले भिज्छ। भोलिसम्म त गनाउँदैन होला नि, अहिले भिजाएको त केरो त गनाउँदैन, बोडी मात्रै हो गनाउने, बोडी चाहिँ अलिकति गनाउने भयो होला हौ, पानी नभए होला।
गनाउँदैन। केरो खासै कराई पखालेर बसाउँदै गर्छु।
कराई पखालेर बसाल्दै गएपछि म बसालौँला नि, तिमी काट न।
यसलाई पनि पर्दैन के हाल्नु तेलमा हाल्यो हुन्छ यसलाई।
कराई यहाँ छ सर्लक्क अनि यो झर्कट्ट चाहिँ सानो बनाएर राख्नुपर्छ, बिस्तारै पाक्छ। अहिले छिपाएको छ कि अफ सिजनको साग हो यो।
हातमा चाहिँ यस्तो गाह्रो खाँदा सिटी लगाइदिनु फर्सीको सिटी लगाइदिनु हुन्छ।
अनि पर्दैन पर्दैन, त्यो फर्सी त्यो कराई के अरे कुकर भएर लाग्छ, यसलाई म बिस्तारै पकाउँछु। तिमी गाई यो काटेर नि रोटी पकाउनु थाल न,
म पकाउनु नै पहिला बसेर
त्यो मुछेर गर्नु थाल, अनि फेरि त्यसपछि अनि फेरि म योलाई कराईमा सर्लक्क पकाएको गर्छु।
अफ सिजनको साग।
अब यो क्यामेरा नि आफैले समाउँदै आफैले खिच्दै गर्दाखेरि त गाह्रो हुनुभयो गाइजहरू। ल म कराई पखाल्ने र ओहिरेपछि फेरि कन्टिन्यू हुन्छ गाइजहरू। बाबु होमवर्क गर्दै होमवर्क गरेर पढिरहेको मान्छेलाई डिस्टर्ब गर्ने कुरा भएन, यता श्रीमतीज्यू तरकारी काटिरहेको मान्छेलाई डिस्टर्ब गर्ने कुरा भएन। ल है त गाइजहरू, एकछिनमा पहिला कराई पखाल्छु, अनि कराई पखालिसकेपछि ओहिरेर फेरि कन्टिन्यू हुन्छ। फेरि ननिकाल न भने ननिकाल, हाल्ने र निकाल्ने काम नगर न। पिठोहरू बढी भयो भोलि खानुहुन्न रोटी, बढी भयो भोलि खाउँला नि भने, बढी भयो भोलि खाउँला रोटी। अनि गाइजहरू हो भने बढी भयो भोलि खाउँला नि रोटी भनेर त मलाई झन् जति बासी भयो त्यति मिठो लाग्छ।
बुझ्यो कि नै बुझेछौ?
बासी रोटी
अनि बासीमा टक्क अझ हरियो खोर्सानी पिन्ने, अहिले पिन्नुपर्छ है। हरियो खोर्सानी र टिमुर पिन्नुपर्छ। कराई तात्नु लाग्यो, तेल हाल्नुपर्छ। मैले त उता यादै नगरेँ क्या, के अरे इस्कुसको मुन्टा छ भनेर यादै नगरेँ क्या। मलाई यो त भोलि बिहानलाई भनेर सोचिरहेको थिएँ, फुट्न भनेर सोचिरहेको थिएँ कि भोलि बिहान मैले इस्कुसको मुन्टा त यादै नगरेँ। ल पक्न पक पख एकछिन पख, अर्को सब्जेक्ट निकालेर भइहाल्यो त।
के ह्यान्डराइटिङ छ भने दुई पेज
अर्को सब कस्तो छ के छ भने फेरि छ के छ भने गर्ने नि होइन भन्दैछु झन्। अर्को सब्जेक्टको निकाल, अर्को सब्जेक्टको निकाल, अर्को सब्जेक्ट निकालेर गर्दै गर न। आउने सब्जेक्ट निकाल, म्याथको निकाल। म्याथको भए के उ नै गर्नु पर्दैन, सर्लक सर्लक आउने चिजहरू।
पहिला आउनु गर।
अनि आउने चिजहरू गर्ने। खोइ कति भयो पिठो? धेरै होला जस्तो भयो,
धेरै त हुँदैन होला।
चाहिन्छ।
फ्यालिँदैन नि त रोटी भोलिपल्ट
रोटी त कहाँ फालिन्छ, म रोटी भने त्यस्तो मजाले टक्क खोर्सानी पिन्दै खाँदै, खोर्सानी पिन्दै खाँदै भने होइन, पिनेको खोर्सानीसँग चोप्दै खाँदै।
यहाँ झन् तताएर बस्नु।
कुन रोटीको कुरा भने अरे अघि?
एक दिन यो सल्लाह गर्नु थियो, आइसक्छ।
पानी रोटी, पानीपुरी रोटी, ए पान रोटी।
पानीपुरी
एक दिन होइन, यसलाई पकाउँ एक दुई दिनपछि एक दिन पान रोटी पकाउनु पर्यो।
के भने? हो र, दुधा पकाउने होइन,
दुध ल्याएर आधा लिटर दुध ल्याएर पुगेको छ
आमाले
पान रोटीमा, पान रोटी भने पानीमा खाने, पानीमा खाने।
होइन, दुईमै खानु।
हामीले बच्चा हुँदा नि खाएको पानीमै हो, हामी बच्चा हुँदा नि खाएको पानीमै हो।
म त पान रोटी
मैले जिन्दा भए
भइदिउँ त भर्खर त जिन्दगी सुरु हुँदैछ नि, कहाँ आएर खान्छ त? होइन, पानीमै खाने, मसला ससला हालेर मजाले,
मसला हाल्नु पर्छ नि त्यसलाई
मसला हालेपछि स्वाद आउँछ, त्यतिकै कहाँ हुन्छ त?
त्यो रोटी पकाउने पानी रोटी पकाउने
होइन, त्यसको
त्यो पकाउने त्यसको के हुन्छ अरे, ऊ छुट्टै हुन्छ
छुट्टै हुन्छ।
होइन, पकाउने तरिका छुट्टै हुन्छ, त्यो छुट्टै खाउँला। तर त्यो दुधमा हालेर उसमा हालेर पानी रोटी खान्छ, नामै त पानी रोटी, पानीमै पकाउने हो, पानीमा नभए दालसम्ममा चाहिँ
पानी रोटी हो कि पान रोटी हो?
खास भन्ने चाहिँ अब पानी रोटी नै हो, पानी रोटी चाहिँ भन्छन् क्या, बुझ्या हो नि। भन्न चाहिँ पान रोटी नै भन्छन्, तर पानीमा पकाउने भए भएर त्यो भनेको। अनि जे भने त्यसो त मासुमा पकाइनु भइगयो नि, त्यसो मासुको झोल ल्याउने, खसीको झोल, खसीकोमा झोल हाल्ने, अनि त्यसमा मन लगाएर हुन्छ,
मैले चाहिँ दुधमा पकाउनु
कि त फ्याँक्दा पनि फ्याँक्दा पनि भयो।
जे हो त्यही खाने हो।
अब बाबा फर्सी चाहिँ काट्यो, ए के अरे पाक्यो,
फर्सी काट्यो, फर्सी र मटरको साग तरकारी कस्तो मजाले पाकिसक्यो।
मजाले पाक्यो।
फर्सीमा यो तेलो मिसाएर बनाएको, यो मजाले पाक्यो होइन।
हजुर।
यसलाई खोक्खा गर्ने, यसलाई राख्ने, अनि त्यसपछि अब नुन थप्नु पऱ्यो, नुन नलागे नलागे जस्तो भनेको
अब रायो चाहिँ पाक्दैछ, रायो।
के रायो साग, रायो साग यहाँ पाक्दैछ भाइ, खाँदैछ।
हजुर, रायो साग
त्यस्तो धेरै किरा लगाएर चाहिँ मैले सोचेको जस्तो
यहाँ नै पाक्दैछ।
अब बिस्तारै रोटी अब रोटी पकाउनु सुरु हुन्छ सानो, अब रोटी पकाउनु सुरु हुन्छ, अब रोटी पकाउनु सुरु हुन्छ।
हजुर, हस्, बिस्तारै रोटी पकाउनु।
खै
केलाइरहेको
म यसो केलाको केरो भिजेको भिजेन अलि राखेको पानी तराएर फेरि पानी हाल्नु पऱ्यो।
अब यो भिजा खाइन होला राम्ररी, यो आजलाई हुँदैन भोलिलाई हुन्छ। यो अलिकति दिउँसो एकछिन घाममा राखेको हो क्या,
कति बिहानदेखि भिजाएन
एकछिन राखेर अलिक भिजाएर
बिहान भिजाएन। खास यसैको तरकारी बनाउनु भने नभिजा भएर ऊ हो।
अलिक भिजाएर
अब यहाँ पाक्यो, अब त्यो अलिक त्यो पानी फालेर अर्को गर, अनि यो गरौँ न। अनि यहाँ यसमा अलिकति के अहिले पाकेर चाहिँ यसलाई नै गर्छ नि।
के आउट अफ क्यामेराको रेकर्ड कति टाइममा आउट अफ 28 मिनट पुग्दैछ त।
ल त्यस्तो आइरहन्छ, कहिले के आउँछ कहिले के आउँछ। यसको त्यो मेमोरी टाइम हो क्या, मेमोरी टाइममा ल होमवर्क गर्दै गरौँ न। त्यो मेमोरी टाइम हो, कति मेमोरी बाँकी चाहिँ, कति स्पेस बाँकी छ भनेर हो कि। सक्यो, गरिँदैछ, पाक्यो, पाक्नु लाग्यो होला।
सकिनु भयो।
भर्खर बन्द गर्दैछ।
साग अघि नै हेर्नु पर्दैन त, त्यो रस त पाकिरहन्छ नि त बिस्तारै।
कहाँ रहेछ सुनेको थिएन, बल्ल सुन्छु। हजुर कहाँ हो?
त्यो ग्यास्ट्रिकको औषधि खानु क्या।
अहिले भयो।
हिजोको चिल्लो पिरो अलिक धेरै भएर ग्यास्ट्रिक भइछ, ग्यास्ट्रिक Gastric.
Gastritis, you know.
हिजोको अहिले
हिजो त खाएँ चिल्लो पिरो,
खायो, तर अहिले भयो, हिजै हुनुपर्ने,
त्यो सिधा राखेर नि, सिधा राखेर सिधा। हिजो भयो त्यो स्केलले तान्दा त सिधा तानौँ न केटा, स्केलले तान्दा त बिस्तार के हो यस्तो, यो त क्रपै बनाऊ।
तर हातले ताने।
हातले तान्यो भने सिधा, फेरि हातले तान्यो भने सिधा तान्ने हो क्या स्केलले तान्दाखेरि चाहिँ।
स्कुलले तान्दा शीत के गर्छ मामजान बन्या बन्या औ मेरो मामजान के छ बन्या बन्या एकदम के छ बाबा ठिक छ।
हो। एकदम। ठिक छ।
अब एउटा रोटी हालेको यसलाई ल टङ्स। ठिक छ, ठिक छ बाबा, ठिक छ। खाना त मन लाग्छ कि भर्खर औषधि खाएर आएँ एउटा ग्यास्ट्रिकको, त्यो खाली पेटमा खाने औषधि खाएँ क्या। अब एकछिनमा खानुपर्छ, एकैचोटि एकैचोटि पाक्छ, अन्त जतिखेर पाक्छ त्यतिखेर खाने, तात्दै खाने। बेला बेला। ओइ मामी जान्ची गर्ने कि बन्यो बन्या
खुर्सानी पखाला पिन्नलाई।
खोर्सानी के पिन्ने, खल्याक्क टोक्ने, टिमुर हालेर पिनला, टिमुर हालेर पिन अझ मुड आउँछ पनि, अदुवा पनि कुट्टा टक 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 टक
हुन्छ।
के गर्नु
टक पारेर। नो अचार, खुर्सानी मात्रै। आज अचार बनाउनलाई नो गोलभेडा नो ऊ नुन खोर्सानी पिन्न लागेको, नुन खोर्सानी मात्रै, दङ्ग नपरे हुन्छ, पाइँदैन हजुरले। खोर्सानी त के खोर्सानी
काटेर दिइहाल्छु मलाई चौमिनहरूमा काटेर दिइहाल्छु
त्यही भएर त स्कुलमा खान्छौ। हो, त्यही भएर त नि।
आज मोमो होइन?
आज होइन, अरू बेला लाग्यो भने।
के हो त्यो मामिन भन्ने भन्ने हो दादा, टिमुर अलिकति बढी हाल त, परेर होस् त, टिमुर अलिक बढी बढी हाल होइन। आज भात पानी थोरै हाल्ने नि, भात गयो खै बाफै आएन, ठिकै होला। अब पाकिहाल्यो लगभग लगभग। अब नुन खोर्सानी पिनेपछि अनिखेरि के गर्नुपर्छ सानो, रोटी तरकारी स्याफ्र्याक स्याफ्र्याक रोटी तरकारी। यहाँ घिउ हालेर पनि बनाइदिएछ है, घिउ रोटी पनि बनाइदिएछ है।
कति सानो
घिउ रोटी सबै यत्रो त हो नि। रोटी सानो मान्छेलाई सानै, ठुलो मान्छेलाई ठुलै।
सानो मान्छेलाई सानो
तिम्रो ठुलै
कुन्चु बनायो।
त्यही त, सानो मान्छेलाई सानै, ठुलो मान्छेले ल मजाले पिनौँ हो,
कुन्चु पाउँछ त्यो कुन्चु।
सानोलाई।
लच्छिन हालेर लस्सा लस्सा पिनौँ त, मसिनो बनाएर मेरो मामजान पिन पिन। म कस्तो बनाएर भन रे म बाबु होमवर्क सक्यो?
बस्ने हो।
छैन।
होमवर्क के भइछ अब?
साइन्सको।
साइन्सको एकछिन बाहिरतिर डुलौँ, एकछिन फ्रेस हौँ, मामसाम खाउँ, अनि फेरि बिस्तारै गरौँ। एकछिन बाहिरतिर डुलौँ, शीतल छ। यता बत्ती बाल्नु छ, बत्ती बाल एकवटामा, एकवटामा बत्ती नै बालेर हिँड्छ। साँझमा त बत्ती बाल्नु पऱ्यो कर। ल बस एकछिन यतातिर डुल न शीतलमा, एकछिन फ्रेस नै हुनुपर्छ सधैँभरि उ गरेर कोरो परेर नि हुन्न। ओछी ओछी मेरो मामु पिना पिना मसिनो बनाएर पिना है।
हुन्छ।
मिक्सीले घोले यस्तरी ग्वाइँ घोले, बरु मिक्सरै घोल्दा हुन्थ्यो नि त
मिक्सर भन्दा नि त्यही हो, फेरि निकालेर गएर।
होइन। ठिकै उ गरेर होइन। हाकिम साहब कता? ए हाकिम साहब, सानो हाकिम साहब, सानो हाकिम साहब, ओ हाकिम साहब कता हो? के मुखा के चपाउँदै हिँड्ने फेरि?
रोटी।
अन्त मुखा खानेकुरा लिएर चाहिँ दौडिने कुद्ने उफ्रिने काम गर्ने होइन, खानेकुरा लिएर हिँड्ने नै होइन, बसेर खाने। जे खाँदाखेरि पनि बसेर प्रपर बसेर खाने, बुझ्यो नि? कुना कुना भित्रभित्र हात लाने होइन, उ गर्ने होइन। त्यो खाँदै मुखा खानेकुरा लिएर उफ्रिने कुद्ने दौडिने हिँड्ने नै होइन। हो मेरो मामजान भयो भयो, योभन्दा बढी दुःख नदिउँ क्या मेरो मामजानलाई, योभन्दा बढी दुःख। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
खाएपछि राम्रो।
खाएपछि राम्रै खाउँ, मिठै खाउँ, पिरै खाउँ, गुलियै खाउँ, तर खाँदाखेरि आहा चाहिँ होस् क्या होइन। खाँदाखेरि सन्तुष्टिले जे खाए पनि सन्तुष्टिले के गर्नु पर्यो भन्यो भने यता हेरेर भन्यो भने के गर्नु पर्यो ले फेरि यता हेरेर भने भन्छु हो र फेरि रिसाकी रिसाउन त फेरि कसले भ्याउने नि।
खानु पर्यो। खानु पर्यो। खानु पर्यो भने के
कता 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 त्यो लठिँदा चम्चिएर भोक लागिसक्यो, खानु पर्यो नि रोटी, रोटी खानु पर्यो नि, रोटी रोटी खानु पर्यो।
रोटी खानु पर्यो नि अब।
आइस चलाउनुहुन्छ त फ्रिजबाट?
फेरि
हजुर
आइस चलाउनु हुँदैन है।
अनि किन चला त? थाहा रहेछ त त्यो फ्रिज खोल्ने मेन कुरा भनेको फ्रिज खोल्ने नि होइन,
थाहा थिएन, आज थाहा पाएँ। बच्चाहरूलाई त्यो फ्रिजको उयो हुन्छ नि क्या,
फ्रिज खोल्ने नि होइन मेन कुरा। बच्चाहरूले
बच्चाहरूले एउटा जस्तो भनेन
आइस खेल्न हुँदैन र?
खेल्न नि हुँदैन, फ्रिज खोल्न नि हुँदैन बच्चाहरूले, त्यो ग्यास आउँछ हुन्छ।
आज
नचाहिने नचाहिने काम गर्ने होइन सानो।
भन्दिनँ भन्नाले म भनिदिन्छु नि मलाई थाहा भन्न त बेसी नचाहिने कुरामा त म सपोर्ट गर्दिनँ है। नुन हेरे हो यसमा पहिला रोटी खाने हेर्छु न।
अघि नै भने होइन।
हजुर मामा हुन्छ जहिले मामा
हुन्छ, माम नखाँदा नि हुन्छ, माम नखाँदा नि हुन्छ।
हुन्छ नखाइ न,
किन मलाई त त्यही कचौरामा हालेर चाहियो, त्यसमा खानु।
मामु त्यसमा पनि
माम कसले खान्छ रोटी खानेपछि?
नगर न, केही भएन फेरि
के भयो?
के भयो र?
कसो नगर न नगर न के भने
होइन,
बोलेको छ नि।
मामुले किन नगर के नगर भने यहाँ रेकर्डै छ फेरि त्यो।
नगर भनेको छैन मैले। यस्तो उसले रोटी छुट्याउनु हाल्यो, मैले नछुटाउ पर्नु त्यहाँबाट निकाल्नु भनेको
हजुर नगर खिचिरहेको छु फेरि खाने बेला नगर भने तिमीहरूलाई भनेको लाग्दैन।
फेरि चिच्याउनु
चोपेर खाऊ न, चोपेर खाऊ, टक्क दुई हातले भाँचेर, दुई एउटाले चुन्ने एउटाले टक्क चोप्ने हो, त्यसरी कत्रो कत्रो पिस खान सकिन्छ, टक्क पिस चोप्ने।
यति खाने।
हो त्यसरी सर्लक्क खाने,
पानी उनले हाल्यो।
सर्लक्क खाने। यता हेरेर खाने ल, एकछिन एकछिन टक्क मुखाइसर रोटी लाने, अलिअलि ठुलो ल्याउ न, टक्क चोपेर मुखमा टक्क लाने, अनि छेउमा छेउमा क्या, छेउमा छेउमा चोप न चोप, हो त्यसरी खाने क्या, हो त्यसरी सट्ट खाउँ त ल खोइ मिठो। खाने भनेको यसरी हो क्या, खाऊ न खाऊ, यसरी खाने, टक्क चोप्ने चप। के भने कि म्याम भन्ने भन्ने
एकछिन भनेर
पानी के गर्ने? तातो पानी खाने हो र? कहाँ तातो पानी? ए त्यो भने म त एकैछिन पानी भने तातो पानी हाल्न लाग्छ अनिखेरि तल नि अनि बोतल ल्याएन हो।
बोतलले तल पानी होला नि।
पानी अलिकति छ, पानी त पुग्दैन जस्तो लागेको थियो। अब हेरौँ रहन्छ भने अलि हेरौँ ल। काम काम के फर्सी त्यो पिरो होला है, त्यो तलको फर्सी त पिरो हुन्छ।
चना खाएको मैले।
चना खानु हाम्रो नि त्यहाँ मटर हालेको त, मटर कोसा, मटर कोसा, यो मटर कोसा होइन त
के हो?
के हो खास फर्सीमा हाल्ने गेडागुडी हाल्नुपर्छ, मिठो हुन्छ। गेडागुडीमा फर्सी, फर्सीमा गेडागुडी जे हाल्यो नि मिठो हुन्छ, मिठो। भद्रगोलै भयो। त्यो साग एउटा कचौरामा तिम्रो एउटा थालमा खानु,
हालिसकेपछि साग
सागलाई चाहिँ अलिअलि हालिदियो अनिखेरि।
कस्तो छ
अन्त मैले खाएँ तिमी दुईजना, मैले त टन्न खाइसकेँ साग, आधीभन्दा बढी खाइसकेँ।
अलिकति खान्छु, यही छेउमा हालिदिउँ न।
त्यो फर्सीको साइडमा हाल के अरे, ल रोटीको साइडमा भन्नु लाग्यो, फर्सीको साइडमा कम खाएँ मैले, त्यत्रो मैले पकाउँदा पकाउने बित्तिकै त्यत्रो खाएँ।
साग साग भनेर सागै हुन्छ
मैले खाएको छु अलिकति।
त्यही त साग बनाएपछि सागहरू चाहिँ खानुपर्छ।
जस्तो सुकै भन्नु हुन्छ।
त्यो प्लेटमा हाल्नु, त्यो प्लेटमा रोटीको प्लेटमा हाल्ने। अब त्यो
त्यो हुन्छ, त्यो हुन्छ।
कतिको पिरो छ हेरौँ न पहिला, हेरौँ पहिले, हेरौँ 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 हेरौँ। किन लतार पतार गरे होला त? सर्लक्क चोप्ने, सप्प चोप्ने, सर्लक्क चोप्ने, सप्प चोप्ने, खाने उ गर्ने। ल गाइजहरू, आज चाहिँ हाम्रो बेलुकाको घैँटोको पानी।
भरे मैले नि बसाइसक्यो भरे बेलुका
अब बेलुका भयो सानो पर चिसो हुन्छ, उकालो चिसो भयो भोलि खाने।
अहिले कुकर लाग्यो यो बेड चिसो किन राखेको चिसो हुँदो रहेछ।
अनि माटोको घैँटोको पानी चौम चिसो हुन्छ त। बसौँ गाइजहरू, खाना सुरु गरौँ गाइजहरू।
राख
यो हालेकै रोटीमा चाहिँ अट्याक त त्यसरी नराख्नु सानो तरकारीमा ढाडिन्छ, चिसो हुन्छ।
होइन, मामले दिएको।
दिएको त्यहाँ राख्ने, त्यही भएर भन्छु नि म, त्यो तरकारीले चिसोले भिजिन्छ, ढाडिन्छ हो क्या होइन?
निकाल्नु
बिस्तारै खाने हो क्या त, ढाडेर लिदिर पिदिर भयो भने त के मिठो हुन्छ त? के मिठो हुन्छ?
माया गरेर चाहिँ होला मलाई।
के मिठो हुन्छ भन भन।
हुँदैन।
ल म नि खानु पऱ्यो गाइजहरू, भोक लागिसक्यो।